सबैलाई ख्रिस्टमा जय मसीह। अघि नै हामीले वचन सुनिहाल्यौँ। सूचनामा हाम्रा यस मण्डलीका सबै अग्रजहरू, हाम्रा गुरुजनहरू विशेष गरिकन परमेश्वरको सेवाको लागि बाहिर जानुभएको छ। यसकारण हामी आज यो समयमा हामी फेरि पनि यहाँनिर जीवित परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। यसकारण यो समय म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि उहाँको उपस्थिति यहाँ छ। यसकारण उहाँको उपस्थितिमा हामी हाम्रा परमेश्वरको वचन हामी यहाँनिर सुन्न गइरहेका छौँ र हामी बुझ्न गइरहेका छौँ, जो वचनअनुसार हामी जीवन जिउनलाई तयार भइरहेका छौँ। यसकारण हामी जीवित परमेश्वरको हामीले आज्ञा पालना गर्नुपर्छ। आज हामी यो विषयमा हेर्नेछौँ, किनभने आज्ञा पालन गर्नु भनेकै जीवित परमेश्वरको मूल मुहान अथवा मूल स्रोतलाई प्राप्त गर्नु हो। मूल मुहान अथवा मूल स्रोतलाई प्राप्त गर्नु हो, जसले परमेश्वरको आज्ञा पालन गर्छ, हैन? अनि उसले चाहिँ नि ऊ जीवित परमेश्वरको नजिक हुन्छ र उसले नै जीवित परमेश्वरको मुहानलाई प्राप्त गर्छ, परमेश्वरको आशिषलाई प्राप्त गर्छ। यसकारण आज हामी जीवित परमेश्वरको उपस्थितिमा हामी आज यो परमेश्वरको वचन हेर्न गइरहेका छौँ। यहाँनिर यसको लागि आज हामी यो विषयमा चारवटा कुरा हेर्छौँ अथवा चार बुँदामा हामी हेर्छौँ। यसकारण हामी यो समय हामी व्यवस्थाको 28को 1देखि 8सम्मलाई हामी अध्ययन गर्छौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, नभए यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँनिर हामी हेर्छौँ। यो आजको विषय मैले ल्याएको छु कि हजुरको बिचमा मैले भनिहालेँ कि आज्ञा पालन नै, परमेश्वरको आज्ञा पालन नै आशिषको मूल मुहान अथवा मूल स्रोत हो र त्यसलाई यदि हामीले हाम्रो जीवनमा प्राप्त गर्नु छ भने हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि यो कुरामा म फेरि पनि दोहोऱ्याउँछु। आज हामी यो विषयमा चारवटा बुँदाबाट हामी हेर्नेछौँ। र पहिलो बुँदा हो कि हामीले परमेश्वरको आशिष पाउनको लागि गर्नुपर्ने के हो, हैन? परमेश्वरको आशिष पाउनको लागि हामीले गर्नुपर्ने कुरा के हो? यहाँनिर व्यवस्था 28:1देखि 8सम्म छ, राम्रोसँग लेखिएको छ। हजुर सबैलाई यसको ज्ञान छ, हजुरले अध्ययन गरिरहनु भएकै छ। मलाई विश्वास छ यो विषयमा हामी सबैलाई ज्ञान छ। यसकारण तर पनि हामी यसलाई आज हामी फेरि पनि नयाँ रूप दिनको लागि हामी यसलाई अध्ययन गर्दछौँ। त्यहाँनिर व्यवस्था 1:28सम्म, के अरे, 28को 1देखि 8सम्म त्यहाँ लेखिएको छ कि त्यहाँ लेखिएको छ। र म चाहिँ यहाँ बाइबलमा हेरेर पढ्नेछु। हजुरहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ 1देखि 8सम्म। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ सधैँ रहिरहनेछन्। 3 नम्बरमा, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तु र बाछाबाछी र भेडा बाख्रा, पाठापाठी हरेकमाथि जीवित परमेश्वरले आशिष दिनुहुनेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा परमेश्वरले आशिष दिनुहुनेछ। कि भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले परमेश्वरको आशिष पाउनेछौ। र 7मा छ कि तिमीहरूका विरुद्धमा आउने सबै शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नु पार्नुहुनेछ अथवा उसलाई हराउनुहुनेछ। कि उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन् भने तर तिमीबाट तिनीहरू सात बाटो भएर भाग्नेछन् अथवा भाग्नुपर्ने अवस्था आउँछ। र अनि 8मा चाहिँ लेखिएको छ कि परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ कि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। यहाँनिर हामीले व्यवस्था 28:8सम्मलाई हामीले यहाँ हेरेका छौँ, पढेका छौँ, सुनेका छौँ र यहाँ एउटा व्यवहारिक रूपमा हामीले बुझ्ने भाषामा यहाँनिर लेखिएको छ, हैन, बुझ्ने भाषामा लेखिएको छ। यसकारण यहाँनिर पहिलो पदमा अथवा पहिलो एक नम्बरमा लेखिएको छ कि आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने, हैन, उहाँको वचन पालन गर्यो भने यहाँ जीवित परमेश्वरले यस कारण लेख्नुभएको छ कि तिमीहरूले उहाँको वचन पालन गर्यो भने के गर्नुहुन्छ? पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। यसकारण आज तपाईँ म हामीले चाहिँ नि परमेश्वरको वचन पालन गर्नलाई कतिको ध्यान दिएका छौँ? हामीले वचन अनुसार हामीले जीवन जिएका छौँ कि छैनौँ? हामीले आफैले विचार गर्नुपर्ने कुरा छ। जसले परमेश्वरको आशिष प्राप्त गर्न चाहन्छ, जसले परमेश्वरको मूल मुहानलाई प्राप्त गर्न चाहन्छ भने उसले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ अनि आज्ञा पूर्ण रूपमा पालन गर्नुपर्दछ। जसले पूर्ण रूपमा आज्ञा पालन गर्छ ऊ चाहिँ नि परमेश्वरको आशिषमा जाने मूल दैलोमै पुग्छ र उसले परमेश्वरको आशिष प्राप्त गर्छ। यसकारण आज तपाईँ हामीलाई परमेश्वरको वचनले भन्छ कि तिमीहरू आज्ञाकारी हौ, तिमीहरू आज्ञाकारी हौ कि उहाँको आज्ञाकारी भनेको कि जीवित परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ कि त्यो भनेको कि आज हामी जीवित परमेश्वरको वचनको नजिक अथवा जीवित परमेश्वरको मण्डलीको नजिक भएर र उहाँ जीवित परमेश्वरको नजिक भएर हामी जीवन जिएका छौँ कि छैनौँ, हैन? यदि उहाँको वचनलाई आज्ञा पालन भनेको त्यो हो कि उहाँले अह्राउनु भए अनुसार हामीले मण्डलीको अनुशासन अनुसार, मण्डली दिएको मण्डलीबाट पाएको शिक्षा अनुसार हामी हिँडेका छौँ कि छैनौँ, हैन? अनि यही कुरा आज जीवित परमेश्वरले यही कुरा भन्नुहुन्छ कि आज हामीले परमेश्वरको शिक्षा लिइरहेका छौँ, हप्तै पछि हामीले अध्ययन गरिरहेका छौँ, सङ्गतिमा जान्छौँ, घरेलु सङ्गतिमा जान्छौँ, यहाँ शनिबारको सेवामा आउँछौँ, विभिन्न ठाउँमा विभिन्न समयमा हामी भेटेर प्रार्थना गर्छौँ र त्यो अनुसार हामीले जीवन जिएका छौँ कि छैनौँ, हैन? अनि यहाँनिर परमेश्वर त्यही भन्नुभएको छ कि उहाँको वचन पालन गर्यो भने तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। अनि यहाँनिर 2 नम्बर त्यही भनेको छ, 2 पदमा परम आफ्ना परमेश्वर वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरू लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। ती आशिष के हो भन्दा तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ, हैन? अनि यहाँ जीवित परमेश्वर कुनै एक ठाउँको, कुनै निश्चित ठाउँको मात्र परमेश्वर हुनुहुन्न। उहाँ सारा नेपाल अधिराज्यभरका अथवा सारा संसारका हिमाल पहाड तराईका सबै ठाउँका परमेश्वर हुनुहुन्छ। यसकारण आज तपाईँ हामी चाहे गाउँमा बसौँ, चाहे सहरमा बसौँ, चाहे हिमाल पहाड तराई जहाँ बसे तापनि आज तपाईँ म हामीलाई जीवित परमेश्वरले आशिष दिनुहुन्छ। अनि आशिष कसरी दिनुहुन्छ त भन्दा उहाँको वचन पालन गर्ने व्यक्तिलाई, गर्ने विश्वासीलाई चाहिँ नि उहाँले आशिष दिनुहुन्छ। अनि यसकारण आज तपाईँ म हामी चाहिँ नि कतिको उहाँको वचनमा इमान्दारी साथ हामीले पालन गरेका छौँ। अनि यही कुरा यहाँनिर 4 पदमा लेखेको छ। जो यसरी हामीले जीवित परमेश्वरमा हामीले यदि इमान्दारिता साथ हामीले विश्वास गरेका छौँ र उहाँको आज्ञा पालन गरेका छौँ भने आज तपाईँलाई मात्र आशिष होइन, मलाई मात्र आशिष होइन, आज यहाँनिर लेखेको छ 4 पदमा तिमीहरूका सन्तानमाथि पनि आशिष दिनुहुनेछ। आज हामीले विश्वास साथ हामीले परमेश्वरमा प्रार्थना गरेका छौँ, विश्वास साथ हामीले परमेश्वरको वचनलाई पालन गरेका छौँ। यदि हामीले परमेश्वरको वचनअनुसार जीवन जिरहेका छौँ, मण्डलीले दिएको शिक्षा अनुसार हामी अगाडि बढेका छौँ भनेदेखि आज तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, हामीलाई मात्र होइन कि हाम्रो परमेश्वरका हामीहरूका सन्तानमाथि परमेश्वरले आशिष दिनुहुनेछ। अनि त्यति मात्र होइन, यहाँ लेखिएको छ साथै खेतका सबै उब्जनीमाथि, गाईबस्तुमाथि, भेडा बाख्रामाथि, सबै कुरामाथि उहाँ जीवित परमेश्वरले आशिष दिनुहुन्छ। किन भन्दा आज जसमा हामीले भरोसा गरेका छौँ, जसमाथि हामीले विश्वास गरेका छौँ, अनि उहाँले दिनुभएको वचनअनुसार, उहाँले प्रतिज्ञा गर्नुभए अनुसार हामीले जीवन जिएका छौँ भने आज परमेश्वरले पक्कै पनि आशिष दिनुहुन्छ। किनभने जीवित परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई उहाँले कहिले पनि छलछाम गर्नुहुने छैन। यसकारण आज जीवित परमेश्वरले आज तपाईँ र ममाथि यो ठुलो प्रतिज्ञा गर्नुभएको छ। यसकारण आज त्यति मात्र होइन, यहाँनिर लेखिएको छ कि 5 पदमा हामीले सबै पढेका छौँ कि तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ, हैन। अनि यी सबै कुरामा हामीले आशिष पाउँछौँ कि यी सबै कुरा गर्नको लागि आज तपाईँहरूमा हामी कतिको इमान्दारीका साथ कतिको आज्ञाकारी भएका छौँ र उहाँको वचनअनुसार हामीले जीवन कतिका दिएका छौँ। त्यही आधारमा त्यसकै अनुपातमा जे परमेश्वरले आज तपाईँ मलाई आशिष दिनुहुन्छ। र यहाँनिर लेखिएको छ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ, हैन। हरेक अवस्थामा हरेक समयमा उहाँले आशिष दिनुहुन्छ कि यो ठाउँ त्यो ठाउँ यहाँ त्यहाँ कहीँ पनि छैन कि हामी जहाँ गए तापनि जे परमेश्वर तपाईँको साथमा, मेरो साथमा र हामी सबैको साथमा हुनुहुन्छ र उहाँले आशिष दिनुहुन्छ। अनि यहाँनिर लेखिएको 7 पदमा कि तपाईँको मेरो हामीहरूको हरेक ठाउँमा हामीहरूका शत्रुहरू हामीहरूको विरुद्धमा आइलाग्ने जति कुराहरू छन् ती सबै कुराहरूलाई जीवित परमेश्वरले परास्त गर्नुहुन्छ, हैन। अनि तिमीहरूकै सामु ती एक बाटो भएर आउनेछन्, सात बाटो भएर भाग्नेछन्, किनभने जीवित परमेश्वर जो उच्चमा विराजमान गर्ने अनि सर्वशक्तिमान र अधिकार सर्वशक्तिमान र सर्वेसर्व एकमात्र जीवित परमेश्वर उहाँ हुनुहुन्छ। यसकारण उहाँ जीवित परमेश्वर अगाडि कोही पनि टिक्न सक्दैन। र अनि आज तपाईँ र मलाई त्यही भन्नुभएको छ कि परमप्रभुले तिमीहरूको ढुकुटीमा तिमीहरूले गरे सबै काममा आशिष दिनुहुन्छ। आज तपाईँ हामीलाई परमेश्वरले विभिन्न काम दिनुभएको छ, विभिन्न पेसा व्यवसाय उद्योगहरू दिनुभएको छ। ती जति पनि हामीले काम गर्छौँ ती सबै कुरामा जीवित परमेश्वरले आशिष दिनुहुन्छ। र आशिष दिनुहुन्छ यो कारणले कि आशिष दिनुहुन्छ कि आज हामीले चाहिँ नि उहाँ जीवित परमेश्वरमा, उहाँको वचनमा र उहाँको मण्डलीमा, उहाँको सङ्गतिमा हामीले कतिको ध्यान दिएका छौँ, कति हामी इमान्दारीका साथ हामीले उहाँको आज्ञा पालन गरेका छौँ। अनि यो अवस्थामा उहाँ जीवित परमेश्वरले तपाईँ र मलाई यसरी आशिष दिनुहुन्छ। कसरी आशिष दिनुहुन्छ भन्दा यहाँनिर लेखिएको चाहिँ 28:12 र 13लाई हामी यहाँ पढ्नेछौँ। म पढिदिन्छु यो 28 र 28:12 र 13। कि परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर, आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भुइँमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूका हातमा, तिमीहरूले गर्ने परिश्रममा, तिमीहरूले गर्ने मेहनतमा, तिमीहरूले बगाएको पसिनामा जीवित परमेश्वरले आशिष दिनुहुनेछ, हैन। आज उहाँले तपाईँको हात रित्तै पार्नुहुने छैन, तपाईँलाई रित्तै पार्नुहुने छैन कि जीवित परमेश्वरले यहाँ भन्नुभएको छ उहाँको प्रशस्तताको भण्डार उघारेर आज तपाईँलाई मलाई आशिष दिनुहुन्छ, हैन। अनि उहाँ जीवित परमेश्वर जो आशिषका स्रोत हुनुहुन्छ र आशिषको मुहान हुनुहुन्छ, हैन। अघि मैले भनिसकेँ कि जीवित परमेश्वर आशिषको स्रोत हुनुहुन्छ र आशिषका मुहान हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई, हामीलाई, हामी सबैलाई उहाँले आशिष दिनुहुनेछ कि उहाँले हामीलाई भरिपूर्ण पार्नुहुन्छ र उहाँले हामीलाई एकदमै उहाँमा हामीलाई एउटा विश्वासमा धनी बनाउनुहुन्छ, विश्वासमा धनी बनाउनुहुन्छ। यसकारण आज हामीले तपाईँहरूमा हामीले चाहिँ नि उहाँमा कति विश्वास गरेका छौँ, कतिको उहाँमा आज्ञाकारी भएर जीवन जिएका छौँ। यहाँ लेखेको छ 13मा, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ, हैन। यदि हामीले उहाँको आज्ञालाई एकदमै शिरोधार्य गरेर उहाँले दिनुभएको वचनलाई एकदम आज्ञाकारी भएर एकदम शिरोधार्य गरेर हामीले पालन गरेका छौँ भने यहाँले परमेश्वरले भन्नुभएको छ तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु, हैन। आज जीवित परमेश्वरको यो प्रतिज्ञा छ आज कि तपाईँ हामीले चाहिँ नि कुनै पनि अवस्थामा हामी नुइएर निराश भएर हामी एकदम हताशिएर हामी बस्नुपर्ने अवस्था छैन कि जीवित परमेश्वरले भन्नुभएको छ आज तपाईँ म हामीलाई उहाँले शिर तुल्याउनुहुनेछ, हैन। अनि यो प्रतिज्ञा जीवित परमेश्वरले आफ्नो वचनमा बोल्नुभएको छ, वचनद्वारा बोल्नुभएको छ। यसकारण यति मात्र होइन, यहाँ तल लेखेको छ तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ, कहिल्यै फेदमा पर्ने छैनौ, हैन। तिमीहरू सधैँ टुप्पामा पर्नेछौ।
यसरी हामीलाई जीवित परमेश्वरले यसरी उठाउनुहुन्छ कि यो कारण उठाउनुहुन्छ कि आज उहाँमा हामी आज्ञाकारी हुनुपर्छ, हैन? किनभने आज्ञाकारी, जो आज्ञाकारी हुन्छ अनि उसले त्यो परमेश्वरको आशिषको मूललाई फेला पार्छ, मूललाई प्राप्त गर्छ र उहाँको त्यो स्रोतलाई उहाँले आशिष प्राप्त गर्छ। यसकारण उहाँ जीवित परमेश्वरले आज तपाईँ र मलाई यो आशिष दिनुभएको छ। यसकारण आज तपाईँ र म हामीहरूको हातमा परमेश्वरको बाइबल धर्मशास्त्र छ। अनि हामीले विभिन्न सङ्गतिमा, घरेलु सङ्गतिमा, प्रार्थनामा अनि यो शनिबारको साप्ताहिक सेवामा हामीले भेला भइरहेका छौँ र हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ र तपाईँसँग छ, मसँग छ र यी सबै कुरा हामीसँग छ, हाम्रो हृदयमा छ। यसको आज हामीले पालन गर्नुपर्छ, पालन गर्नुपर्छ। यहाँनिर यो 30:14 लेखिएको छ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूकै नजिक छ, तिमीहरूकै नजिक छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। यसकारण आज तपाईँ र हामीहरूको हृदयमा जीवित परमेश्वरको वासस्थान छ। आज जीवित परमेश्वर तपाईँको मेरो हृदय जीवित परमेश्वरको घर हो, जीवित परमेश्वरको मन्दिर हो। र आज तपाईँको हृदयमा, मेरो हृदयमा जीवित परमेश्वर हुनुहुन्छ र यसै कारण आज तपाईँ र म हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्छ। अनि जसले उहाँको आज्ञालाई पालन गर्छ उसले परमेश्वरको ठिक पाउनुपर्ने आशिष उसले पाउँछ, हैन? अनि यस कारण आज तपाईँ म हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा सबैभन्दा ठुलो कुरो हामीलाई आज्ञाकारी तुल्याउनुहोस्, हैन? प्रभु हामीलाई आज्ञाकारी तुल्याउनुहोस् भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हैन? अनि जब उहाँले हामीलाई आशिष, हामीलाई आज्ञाकारी हुनलाई उहाँले हामीलाई तुल्याउनुहुन्छ अनि तपाईँलाई मलाई हामीलाई आशिष त्यसै आउँछ, आशिष उसै मिल्छ। किनभने जब हामी परमेश्वरमा आज्ञाकारी भएर जीवन जिउँछौँ, जब हामी परमेश्वरको वचन अनुसार जीवन जिउँछौँ भने हामीले आशिष खोज्न कहीँ पनि धाएर जानु पर्दैन, कहीँ पनि धाएर जानु पर्दैन। आज तपाईँकै हृदयमा, तपाईँकै साथमा, तपाईँकै घरमा परमेश्वरले आशिष वर्षाउनुहुन्छ, हैन? आकाश उघारेर आशिष वर्षाउनुहुन्छ। आज आशिष पाइनँ मैले, आज मैले प्रार्थना गरेँ परमेश्वर सुन्नु भएन, म माथि आशिष आएन भनेर हामी कहीँ पनि गमन गर्नु पर्दैन, कहीँ पनि हामीले गुनासो गर्नु पर्दैन। आज तपाईँ र मैले हामीले ठिक तरिकाले परमेश्वर आज्ञाकारी भएर जीवन जिएका छौँ भने आज तपाईँलाई भरिभरि, हैन, चुसी चुसीकन आशिष दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ, है। यसकारण आज तपाईँ र हामीले चाहिँ नि परमेश्वर आज्ञा पालन गर्नुपर्छ, परमेश्वर आज्ञा पालन गर्नुपर्छ। किनभने जसले परमेश्वर आज्ञा पालन गर्छ उसले पाउँछ। एउटा उदाहरणको लागि हामी हेर्न सक्छौँ, हामी हाम्रो आफ्नै परिवारको विषयमा हेर्न सक्छौँ। के भन्दा हामीहरू सबैको आफ्नो परिवार छ, सबैको आफ्नो परिवार छ, अनि सबैको छोराछोरीहरू पनि छन्। अनि जुन छोराछोरीहरूले उसको अभिभावक जुन छ घरको, उसको आज्ञा पालन गरेको हुन्छ भने उसले त्यो अभिभावकले त्यो छोराछोरीलाई अरू छोराछोरीलाई भन्दा बढी माया गर्छ, हैन? जुन छोराछोरीले उसको बुवा आमा को अभिभावक छ उसको कुरालाई सुन्छ, उसको कुरा उसले भनेको कुरा मान्छ, उसले भनेको कुरा पालन गर्छ भने अर्को छोराछोरीलाई भन्दा त्यो बच्चाले बढी माया पाउँछ, हैन? अनि यसकारण आज तपाईँ र हामीले जे परमेश्वरको माया पाउने हो भने, उहाँले दिनुभएको आशिष पाउने हो भने उहाँको वचनअनुसार हामीले जीवन जिउनुपर्छ, उहाँको आज्ञाकारी बन्नुपर्छ। यसकारण आज हामीले परमेश्वरको आशिष पाउने हो भने उहाँको आज्ञाकारी हुनुपर्छ। यो पहिलो कुरा हो। अब हामी दोस्रो कुरा हेर्छौँ। दोस्रो कुराको लागि, दोस्रो कुरा भनेको परमेश्वरको नजिक अथवा परमेश्वरको वचनको नजिक अथवा परमेश्वरको नजिक भएर रहनु विश्वासी जीवनको मूल चाबी अथवा मुख्य चाबी अथवा साँचो हो। यो विषयमा हामी हेर्छौँ। यो चाहिँ हामी हेर्छौँ यो मत्तीको पुस्तकबाट, मत्ती 7:24-27 म पढ्दैछु यहाँनिर। यसबाट हामी केही यही त ठ्याक्कै होइन, तर हामी यो विषयबाट हामी हेर्दै जान्छौँ। यहाँनिर एउटा उखानको उसमा लेखिएको छ, मत्ती 7:24-27 एउटा तपाईँले हामीलाई वचनमा नजिक जानको लागि यो पद हामी अध्ययन गरेर यहाँनिर अगाडि बढ्छौँ। यहाँनिर यसरी लेखिएको छ, परमेश्वरको जो व्यक्ति नजिक हुन्छ, जो व्यक्ति परमेश्वरको नजिक हुन्छ, जो व्यक्ति परमेश्वरको मण्डलीको नजिक हुन्छ र त्यो रहनु नै विश्वासी जीवनको चाबी अथवा साँचो हो। यो विषयमा हामी हेर्छौँ र हामीहरूको विश्वास चाहिँ नि कस्तो छ, होइन? अनि विश्वास कस्तो छ त्यो अनुसार हामी यहाँ हेर्छौँ। यो दुई किसिमको कुरा यहाँनिर म पढिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँनिर 24-27सम्म, यो मत्ती 7:24-27सम्म। यसकारण जसले मेरा यी वचन सुन्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, सुन्छ र अनि पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी परेर बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, हैन, पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो, ठुलो विनाश भयो, हैन। अनि हामीले अस्ति त्यहाँनिर बारा पर्साको हावाहुरी पनि देख्यौँ, हैन। त्यहाँनिर त्यो ठुलो आँधीबेरी पनि ठुलै आयो र पनि त्यहाँनिर धेरै घरहरू ढले, धेरै घरहरू ढले र धेरै मानिसहरूको क्षति भयो, धेरै मानिसहरू मरे, धेरै मानिसहरू घाइते पनि भए। अनि त्यहाँनिर अर्को एउटा कारण चाहिँ के भन्दा त्यहाँनिर घर कस्तो बन्छ, हाम्रो यहाँ जस्तो घर बन्दैन, होइन? त्यहाँ घर कमजोरी अवस्था घर हुन्छ, होइन? उहाँहरू आफै एउटा आकाशबाट छेकिने किसिमको मात्रै, होइन? अनि त्यो किसिमको घरको कारणले पनि त्यहाँनिर ठुलो क्षति हुन पुग्यो। त्यस कारण यहाँनिर हामीले यहाँनिर वचनमा, हामीले वचनमा हेर्ने हो भने यहाँनिर यो दुई कुरा यहाँनिर हामीलाई बताइएको छ। र यो चाहिँ नि किनभने परमेश्वरको वचनको नजिक र अथवा वचनभन्दा टाढा बस्ने व्यक्ति, दुईजनाको कुरा यहाँनिर लेखिएको छ। यसकारण यहाँनिर हामी उहाँको वचनको नजिक अथवा मण्डलीको नजिक अथवा घरेलु सङ्गतिको नजिक अथवा उहाँको शिक्षाको नजिक हामी रहन्छौँ भने हाम्रो विश्वासी जीवनको चाबी अथवा साँचो हो। यसकारण यहाँनिर लेखिएको छ कि यो यस खण्डमा लेखिएको दृष्टान्त अथवा यो उखान भनौँ, यो एउटा बुद्धिमान मानिस र मूर्ख मानिसको बिचमा लेखिएको कुरा हो, होइन? अनि यहाँनिर लेखिएको छ कि जसले यो दुवैजनाले एउटा आफ्नो हिसाबमा उनीहरूले एउटा जुन एउटा एकदम राम्रो असल तरिकाको एउटा हेर्दाखेरि राम्रो घर बनाएका छन्, होइन? हेर्दाखेरि एकदम चिटिक्क छ, राम्रो घर छ, एकदम असल घर छ, दुईटाको आफ्नो ठम्याइ छ, यो मेरो घर बलियो छ, यो मेरो घर मैले राम्रोसँग बनाएको छु, एकदम हेर्दाखेरि चटक्क छ, राम्रो छ। तर त्यो दुई घरमा जग चाहिँ कस्तो छ, त्यो दुई घरमा जग चाहिँ कस्तो हालिएको छ, होइन? अनि त्यो कुरा चाहिँ त्यहाँनिर ठुलो कुरो हो, त्यो चाहिँ कुरो त्यो ठुलो हो। यसकारण आज जसले बलियो जग हालेको हुन्छ, जसले बलियो जग हालेको हुन्छ उसको घर चाहिँ नि बलियो हुन्छ, होइन? जसले बलियो जग हालेको हुन्छ उसको घर चाहिँ नि बलियो हुन्छ। र आज हामीले परमेश्वरको वचनबाट हामीले हेर्न सक्छौँ, बलियो घर भनेको जसले चट्टानमाथि घर बनायो उसको घर बलियो हुन्छ, होइन? हामीलाई थाहा छ जसले चट्टानमाथि घर बनाएको छ उसको घर बलियो हुन्छ। र आज तपाईँ र मेरो हाम्रो चट्टान भनेको को हुनुहुन्छ भन्दा ख्रीष्ट येशू हुनुहुन्छ, होइन? ख्रीष्ट येशू आज तपाईँ र मेरो हाम्रो चट्टान हुनुहुन्छ, जसले उहाँमा आफ्नो विश्वासको घर अथवा उहाँ चट्टानमाथि अथवा उहाँ ख्रीष्ट येशूमाथि बसालिएको छ अथवा हामी उहाँमा भरोसा गरेको छ भनेदेखि हाम्रो विश्वास कहिले पनि ढल्दैन, कहिले पनि ढलपल हुँदैन र जीवित परमेश्वरमा हामी जहिले पनि बलियो हुन्छौँ, जहिले पनि हाम्रो घर बलियो हुन्छ। र हामी यदि परमेश्वरमा हामीले विश्वास हाम्रो भर पर्दो छैन, हामीले उहाँको वचन पालन गरेका छैनौँ, हामीले उहाँको आज्ञाकारी भएका छैनौँ र हामीले उहाँ जो हाम्रो चट्टान अथवा ख्रीष्ट येशू जो मुक्तिदाता हुनुहुन्छ उहाँमाथि हामीले भरोसा गरेका छैनौँ भनेदेखि हाम्रो विश्वास ढलपल, होइन? हाम्रो विश्वास के हुन्छ? ढलपल हुन्छ। अनिखेरि सानोतिनो हावाहुरीले पनि हामीलाई अस्ति 12 वर्ष जस्तो पल्टाइदिन्छ, होइन? हाम्रो विश्वासलाई पल्टाइदिन्छ। अनि हामीहरू कहिले पनि परमेश्वरको आज्ञाकारी जीवन जिउन सक्दैनौँ, किनभने हामीहरूको मन चाहिँ, हाम्रो हृदय चाहिँ के छ? एकदम कमजोर छ, एकदम कमजोरी छ, किनभने हामीहरूको घर स्थिर छैन, हामीहरूको घर पक्का छैन। हामीहरूको घर हामीले केमा बनाएका हुन्छौँ? बालुवामाथि बनाएका हुन्छौँ। हाम्रो घर बालुवामाथि बनाएका हुन्छौँ। यसकारण हामीहरूको विश्वास जहिले पनि सानोतिनो हावाहुरी आएकै ढल्छ, ढल्छ होइन, जान्छ। यसकारण आज तपाईँ र म हामीले चाहिँ नि कस्तो किसिमको जगमाथि घर हामीले हालेका छौँ, घर बनाएका छौँ। हाम्रो विश्वास अर्थात् हाम्रो विश्वास कतिको बलियो छ, होइन, कतिको बलियो छ। र हामीले जुन यहाँनिर दुईटा जगको विषयमा कुरा गरेको जस्तै आज हामीहरूको विश्वास बालुवामाथि छ कि चट्टानमाथि छ, होइन? अनि आज चट्टान भनेको ख्रीष्ट येशू हुनुहुन्छ र जो मुक्तिदाता हुनुहुन्छ र हामीले उहाँमा भरोसा गरेका छौँ भने जीवित परमेश्वर हाम्रो विश्वास कहिले पनि डग्दैन र उहाँले तपाईँ र मलाई अनि जहिले पनि उहाँले आशिष नै आशिषले भर्नुहुनेछ। र यहाँनिर कति मानिसहरू यो मण्डलीमा आउने जाने क्रम बराबर हुन्छ, हैन, आउने जाने क्रम बराबर हुन्छ। र कति आउने मानिसहरू जो एउटा नक्कली क्रिस्चियन अथवा नयाँ व्यक्तिहरू जो मण्डलीमा आफ्नो फाइदाको लागि पनि आइरहेका हुन्छन्, फाइदा खोज्न पनि आइरहेका हुन्छन्। र त्यो जो व्यक्ति फाइदा खोज्न आउँछ दुई चार पटक, दुई चार महिना, र उसले बुझ्छ, अनि उसलाई यदि फाइदा हुँदैन भने र ऊ फेरि फर्केर जान्छ, उसको विश्वास कहिले पनि बलियो हुँदैन। र आज तपाईँ र हामी चाहिँ नि जीवित परमेश्वरलाई हामीले आफ्नो प्रभु र मुक्तिदाता भनेर अथवा मालिक र प्रभु भनेर हामीले मानेका छौँ र उहाँलाई हामीले हाम्रो विश्वासको जग उहाँमाथि राखेका छौँ भने हामी कहिले पनि डग्दैनौँ, कहिले पनि ढल्दैनौँ र जीवित परमेश्वरमा हामीले जहिले पनि आशिष पाउनेछौँ। र आशिष कहिले पाउँछ भन्दा जीवित परमेश्वरको वचन जसले सुन्छ, जसले सुनेको छ अनि सुनेर मात्रै आशिष उसले पाउँदैन कि उसले पालन पनि गर्नुपर्छ, हैन, उसले पालन पनि गर्नुपर्छ। यसकारण जीवित परमेश्वरले यही भन्नुभएको छ कि मेरा वचन जसले सुन्छ अनि पालन गर्छ, हैन। अनि हामी कति मान्छेहरू हामी जाने परमेश्वरको वचन सुन्छौँ मात्रै, हैन, सुन्छौँ मात्रै अनि पालन गर्न चाहिँ साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। अनि हामी यदि उहाँको वचन पालन गर्दैनौँ भनेदेखि उहाँको आज्ञाकारी पनि हामी हुँदैनौँ, आज्ञाकारी पनि हुँदैनौँ। अनि उसलाई जाने परमेश्वरले आशिष दिनु हुँदैन, उहाँ चाहिँ परमेश्वरको आशिष पाउन उसलाई साह्रै गाह्रो हुन्छ। यसकारण यहाँनिर यो याकुबको 1:21 म एकचोटि पढ्दैछु। यहाँनिर यसो लेखिएको छ, यो हिब्रूभन्दा पछाडि याकुब छ र याकुबको पुस्तकमा 1:21 र 22 म पढ्दैछु। यहाँनिर यसरी लेखिएको छ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ, हैन। आज तपाईँ र मलाई परमेश्वरको आज्ञाकारी हुनलाई रोक्ने कुराहरू, आज तपाईँ र मलाई परमेश्वरको आज्ञाकारी भएर जीवन जिउनेलाई रोक्ने कुराहरू के हुन् त? तपाईँको र मेरो हृदयमा फोहोर कुराहरू, फोहोर कुराहरू, आज कति कुराहरू गुम्सेर बसिरहेका छन्। तपाईँ र मलाई अगाडि बढ्नलाई, परमेश्वर अगुवाई हुनलाई, आज तपाईँ र मलाई रोक्नलाई तपाईँ र मेरो हृदयमा धेरै कुराले झगडा गरिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, हैन। अनि त्यहाँनिर फोहोर कुराहरू जति पनि छन्, नराम्रा कुराहरू, परमेश्वर अगाडि बढ्नलाई रोक्ने कुराहरू छन्, ती दुष्ट्याइ कुराहरू, आज ती कुराहरूले तपाईँ र मलाई परमेश्वर अगाडि बढ्नलाई रोक्छ। यसै कारण यहाँ लेखेको छ कि यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ। आज जीवित परमेश्वर यही भन्नुभएको छ कि आज तपाईँ र मैले हामीले प्रार्थना साथ हामीले त्यो कुरालाई हटाउनुपर्छ, हैन। आज तपाईँ मेरो हृदयमा परमेश्वर अगाडि बढ्नको लागि रोक्नलाई धेरै फोहोर कुराहरू छन्, धेरै कालो बाल मारिरहेका हुन्छन्, अरू मनमा विभिन्न किसिमका कुराहरू धेरै खेल्छ, तनाव भइरहेको हुन्छ र आज तपाईँ मेरो हाम्रो हृदयमा धेरै अशान्ति, पीडाहरू, दुःख, वेदना, चोटहरू हुन्छन् र हाम्रो आफ्नै व्यवहार हुन्छ र हरेक कुराहरूले रोकिरहेको हुन्छ। अनि हामी यो परमेश्वरमा अगाडि बढ्नुभन्दा हामी सांसारिक कुरामा र भौतिक कुरामा हामी अगाडि बढ्छौँ। अनि जब हामी सांसारिक कुरा र भौतिक कुरामा अगाडि बढ्छौँ अनि लोभ र लालचका कुरा हुन्छन्, त्यहाँ विभिन्न कुराहरू हुन्छन्। त्यसले गर्दा आज तपाईँ र मलाई हामीलाई परमेश्वरमा अगाडि बढ्नलाई बाधा दिन्छ, बाधा दिन्छ। यसकारण ती कुरा रोक्ने भनेको ती आज तपाईँ र मलाई रोक्ने भनेका ती शैतान हुन् अथवा दुष्ट कुराहरू हुन्। अनि ती कुराहरूलाई यहाँ लेखेको छ, ती कुराहरूलाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन, जीवित परमेश्वरको वचन जो रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, हैन। आज हामीले जीवित परमेश्वरको वचन सुनेका छौँ, हाम्रो हृदयमा परमेश्वर रोपिराख्नु भएको छ। त्यो वचनलाई चाहिँ नि हामीले असल तरिकाले होइन, त्यसलाई जुन रोपिएको वचनलाई मलजल गर्दै अनि त्यसलाई धारण गर्दै हामी परमेश्वर अगाडि बढ्नुपर्छ र त्यो परमेश्वरको आज्ञाकारी अनि उसलाई चाहिँ नि परमेश्वरले आशिष दिनुहुन्छ, उसलाई परमेश्वरले आशिष दिनुहुन्छ र उसलाई उद्धार गर्नुहुन्छ। अनि यहाँ 22 लेखेको छ कि तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, होइन। अनि हामी परमेश्वर वचन सुन्न चाहिँ ध्यान दिएर सुन्छौँ, जहिले पनि हामी परमेश्वर वचन एकदमै राम्रोसँग सुन्छौँ, तर पालन गर्न चाहिँ नि हामीलाई गाह्रो छ, होइन, गाह्रो हुन्छ। यसकारण आज हामीलाई त्यो वचन पालन गर्नलाई गाह्रो गराउने, जो हामीलाई बाधा दिने, जुन दुष्टहरू अथवा फोहोर कुराहरू छन्, तिनीहरूलाई चाहिँ हामीले परमेश्वरमा प्रार्थना साथ हामी तिनीहरूलाई हटाउनुपर्छ र हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ। यसकारण आज जीवित परमेश्वरमा यही कुरा परमेश्वरको वचन लेखिएको छ र याकुबले भनेका छन्, सुन्नलाई छिटो हो तर परमेश्वर वचन सुन्ने मात्र हुँदैन, तर पालन गर्ने पनि हो। अनि यहाँनिर परमेश्वर वचनमा यो प्रष्ट भाषामा लेखिएको छ। अनि जसले परमेश्वर वचन सुन्छ उसले उद्धार पाउँछ, उसले उद्धार पाउँछ। यसकारण हामीले धेरै वचन सुन्छौँ र त्यो अनुसार पालन पनि गर्नुपर्छ, होइन। कति मानिसहरूले पालन गर्दैन, अनि जो मानिसले पालन गर्दैन, परमेश्वर वचन पालन गर्दैन, उसले अरूलाई के पनि दिँदैन, उसले आफूले आफूलाई धोका दिइरहेको हुन्छ, आफूले आफूलाई धोका दिइरहेको हुन्छ। अनि त्यस्ता ख्रिस्टियनहरूले आशिष प्राप्त गर्दैनन्, परमेश्वरको आशिष पाउन सक्दैन, प्राप्त गर्न सक्दैनन्। अनि यसकारण हामीले परमेश्वरको आशिष प्राप्तिको लागि हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ, होइन, उहाँसँग प्रार्थना गर्नुपर्छ कि प्रभु मलाई आज्ञाकारी तुल्याउनुहोस्, होइन, प्रभु म तपाईँको आज्ञा पालन गर्न सकौँ, होइन। यसकारण आज तपाईँ म हामीले जाने परमेश्वरमा यही प्रार्थना गर्नुपर्छ। यसकारण आज तपाईँहरूमा हामीलाई परमेश्वरले यही भन्नुहुन्छ कि आज परमेश्वरको वचनअनुसार जीवन जिउने बनाउनुहोस्, होइन। अनि यसकारण आज अब यो म तेस्रो कुरामा जान्छु। यो दोस्रो कुरा मैले सिद्धाएँ। तेस्रो कुरा चाहिँ नि यही कुरा आज म फेरि पनि दोहोऱ्याउँछु कि परमेश्वरको वचन नमान्ने कति ख्रिस्टियनहरू परमेश्वरको वचनलाई ध्यान नदिने, होइन, ध्यान नदिने, अनि मण्डलीलाई, मण्डली कुराहरू अथवा मण्डलीबाट पाएको शिक्षालाई अथवा मण्डलीबाट पाएको सल्लाहलाई अथवा मण्डलीबाट कति कुराहरू अनुरोध गरिरहेको हुन्छ र अनि यी सबै कुराहरूलाई ध्यान नदिने, अनि घरेलु सङ्गतिमा, साप्ताहिक सेवामा, प्रार्थनामा अनि सुसमाचारमा यी सबै कुरामा ध्यान नदिने कति मानिसहरू हुन्छन् र कतिले सेवकाई वास्ता गरेको हुँदैन। अनि त्यस्तो विश्वासीहरूलाई परमेश्वरले आशिष दिनुहुन्न। र त्यस्ता विश्वासी चाहिँ कस्तो हुन्छ भन्दा एउटा पाहुनाको रूपमा आएको हुन्छ, चर्चमा पाहुनाको रूपमा आएको हुन्छ र पाहुना धेरै दिन बस्दैन। मैले अघि पनि भनिसकेँ, पाहुना भनेको कुरा धेरै दिन बस्दैन। तर तपाईँ हामीलाई परमेश्वरले यो मण्डली राख्नुभएको छ र हामीलाई यो मण्डलीको माया छ र त्यो पाहुनालाई कहिले पनि यो मण्डलीको माया हुँदैन। ऊ 4 दिनको पाहुना हुन्छ, ऊ जान्छ। तर तपाईँ हामीलाई चाहिँ नि यो मण्डलीको माया छ। यसकारण आज तपाईँहरूमा हामी परमेश्वर वचनअनुसार जीवन जिएर आज्ञाकारी भएर हामीले यो मण्डलीलाई र मण्डलीको सेवालाई, मण्डलीका सबै कुरा हुने, मण्डलीभित्र हुने सबै कुराहरू, जे जति कार्यहरू हुन्छन् सबै कुरामा हामीले चासो राख्नुपर्छ, चासो राख्नुपर्छ। जस्तै आज हाई जवाफ हुँदैछ, अनि 26-27 गते भिबिएस बच्चाहरूको कार्यक्रम हुँदैछ 6 गते, अनि रक्तदान कार्यक्रम हुँदैछ। अनि त्यहाँनिर हामीले के सहयोग गर्नुपर्छ, होइन, हामीले के सहयोग गर्नुपर्छ? उपस्थिति जनाएर हुन्छ कि, सहयोग गरेर हुन्छ कि, मुठी खोलेर हुन्छ कि, प्रार्थना गरेर हुन्छ कि? अनि आज यदि मण्डलीको माया छ भनेदेखि हामीले चासो देखाउनुपर्छ, होइन, चासो देखाउनुपर्छ। अनि यो कुरा आज परमेश्वरले यो कुरा गर्नु भनेकै परमेश्वरको आज्ञाकारी हुनु हो, परमेश्वरको आज्ञाकारी हुनु हो। यसकारण आज तपाईँहरूमा हामीले चाहिँ नि मण्डलीको पनि मण्डलीप्रति चासो दिनुपर्छ, होइन। अनि यही परमेश्वरले यही भन्नुभयो। यसकारण अनि हामी परमेश्वर अनुसार, परमेश्वर वचन अनुसार हामी जीवन जिउन सक्छौँ। अब म यहाँ चारौँ कुरा हेर्छु। चारौँ कुरा भनेको परमेश्वरको अनाज्ञाकारी विश्वासी संसारका कुरा र शैतानबाट कहिले पनि सुरक्षित हुन सक्दैन। यसको लागि हामी हेर्छौँ यो 1 पत्रुस 5:8-9, तपाईँहरू सबैलाई थाहा छ, तर पनि म आज पढिदिन्छु। यहाँनिर 1 पत्रुस 5:8-9।
यहाँनिर यसै लेखिएको छ, म बाइबलमा पढ्दैछु, तपाईँहरूको बाइबल चाहिँ पल्टाउनुहोस्। 1 पत्रुस 5:8 र 9 यहाँनिर लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ, हैन? अनि यहाँ लेखिएको छ 8 पदमै, सचेत रहो र जागा रहो। के कुरामा? अनि हामी विश्वासी भएर, यो मण्डलीको सदस्य भएर हामीले हरेक कुरामा सचेत हुनुपर्छ, हरेक कुरामा हामीले होसियारी पुर्याउनुपर्छ कि हाम्रो मण्डली हामीले कहिले पनि पछाडि नपर्ने गरेर हामीले परमेश्वरमा अगाडि बढ्नको लागि तपाईँमा हामी सबैले गोष्ठीमा हँस्य गर्दै अगाडि बढ्नुपर्छ। र जीवित परमेश्वरमा एउटा हाम्रो विश्वासलाई अस्थिर तुल्याउने जुन शत्रु हैन, शत्रु जो दियाबलस छ, यी सबै कुराबाट हामी सचेत रहनुपर्छ र जागा रहनुपर्छ। किनभने जीवित परमेश्वरको वचनमा भनिएको छ कि थाहा छ यहाँनिर हामीलाई थाहा छ कि हाम्रो यहाँ लेखिए अनुसार गर्जने सिंह चाहिँ हामीलाई खोजी हिँड्छ। हाम्रो विश्वासलाई ढाल्नलाई हैन, हाम्रो विश्वासलाई भाँड्नलाई हामीलाई यो खोजी हिँड्छ। यसकारण आज तपाईँहरूमा हामी एकदम नम्रताका साथ, संयमीका साथ हामी सचेत रहँदै हामीले परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ, हैन, अगाडि बढ्नुपर्छ। र किनभने यदि हामी यसरी संयमित हुँदै हामी यो सचेत यदि हुन सकेका छैनौँ भने हामीलाई परमेश्वरले होइन कि यो शैतानले हाम्रो पाप र आज्ञा भङ्गमा डोर्याउने काम गर्छ। पापलाई पाप गराउने काम र परमेश्वरको आज्ञा मान्नेलाई त्यो आज्ञा भङ्ग गर्ने काममा हामीलाई डोर्याउँछ, उक्साउँछ र हामी परमेश्वरबाट हामी टाढा हुन्छौँ, हामी परमेश्वरबाट टाढा हुन्छौँ। र अनि जब हामीलाई शैतानले हामीलाई चलाउँछ, जब हामी परमेश्वरलाई सचेतन हुन सक्दैनौँ, हामी जागा हुन सक्दैनौँ, प्रार्थनामा हामी रहन सक्दैनौँ भने हामीहरू परमेश्वरको जो हामी आज्ञाकारी बन्न सक्छौँ त्यो कुराबाट हामीलाई पन्छाइदिन्छ, त्यो आज्ञा भङ्ग गराउने काम गर्छ र हामीलाई पापमा डुबाउने काम गर्छ र हामीलाई सङ्गतिबाट नाश गरेर लाने काम गर्छ। उसले हाम्रो मण्डलीमा शङ्का उपशङ्काहरू हालिदिन्छ, एक अर्कामा उपशङ्का शङ्का हालिदिन्छ र एक अर्कामा झगडा बनाइदिन्छ र उसले हामीलाई हरेक किसिमका चुक्ली लाएर एक अर्कामा मन नमिल्ने किसिमको बाधा ल्याइदिन्छ, मन नमिल्ने किसिमको बाधा ल्याइदिन्छ। अनि हामी यसै पनि हामी कुरा सुन्ने बित्तिकै हाम्रो बानी के हुन्छ? रिसाउने बानी हुन्छ, रिसाउने बानी हुन्छ। अनि परमेश्वरको आज्ञाकारीलाई हामीले बिर्साउँछौँ र उहाँमा अगाडि बढ्न सक्दैनौँ। अनि त्यतिखेर शैतानले फाइदा लिन्छ, त्यतिखेर शैतानले फाइदा लिन्छ, हैन। यसकारण आज तपाईँहरूमा हामी सचेत रहनुपर्छ, तपाईँ हामी परमेश्वरको वचनमा हामी सचेत रहनुपर्छ। यसकारण यदि हामी सचेत हुन्छौँ भने शैतानले जब हामीलाई टोक्न र निल्न खोज्छ त्यसबाट हामी जोगिन सक्छौँ, त्यसबाट हामी जोगिन सक्छौँ। र अनि उसले जतिसुकै कोसिस गरे पनि सक्दैन, किनभने ऊ हुन त उसले तपाईँ र म हामीमा उसले एकदमै प्रयास गर्छ, किनभने शैतान भनेको चलाक हुन्छ, है, शैतान भनेको चलाक हुन्छ र ऊ शक्तिशाली पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। यसकारण आज त्यसबाट हामी सचेत र सचेत रहनुपर्छ र होसियारी पनि हुनुपर्छ। किनभने हामी आफूले हाम्रो आफ्नै बल बुद्धिले हामीले कहिले पनि शैतानलाई ढाल्न सक्दैनौँ, शैतानलाई मास्न सक्दैनौँ कि हामीलाई परमेश्वरको शक्ति चाहिन्छ। र परमेश्वर ख्रीष्ट येशू जो शैतान र त्यसका हरेक किसिमका चलाकी र त्यसका दुष्ट सेनाहरू भन्दा पनि अति बलवान हुनुहुन्छ र बलियो हुनुहुन्छ। र यसै कारण हामी जीवित परमेश्वरमा भरोसा राखेर प्रार्थना गरेर हामी उहाँ जीवित परमेश्वरमा खुलन्दार प्रार्थनामा लागेर हामीले वचनमा, सङ्गतिमा, सेवाकाईमा हरेक कुरा हामी लागेर हामी अगाडि बढ्नुपर्छ अनि परमेश्वरले दिनुहुने आशिष हामी पाउँछौँ। यसकारण आज तपाईँहरूमा हामीले परमेश्वरबाट आज्ञाकारी यसरी जीवन जियौँ भने हामीलाई परमेश्वरले सामर्थ्य बनाउनुहुन्छ। उहाँ जीवित परमेश्वर जो शक्ति र सामर्थ्यका परमेश्वर हुनुहुन्छ र त्यो आशिष आज तपाईँहरूमा हामीले पाउनेछौँ र तपाईँहरूमा हामीले शैतानमाथि पनि विजय पाउनेछौँ, किनभने जीवित परमेश्वर जो शैतानमाथि विजय हुने परमेश्वर हुनुहुन्छ। यसकारण आज तपाईँमा हामीले चाहिँ नि जीवित परमेश्वरको यदि आशिष पाउने हो भने हामीले उहाँको आज्ञाकारी जीवन जिउनुपर्छ।
र परमेश्वरको नजिक अथवा परमेश्वर मण्डलीको नजिक भएर जीवन जिउनु पर्यो र हामी उहाँमा सचेत र संयमी हुँदै हामी अगाडि बढ्नु पर्यो र परमेश्वरको मण्डलीको कुराहरूलाई होइन हामीले मान्दै उहाँको शिक्षाअनुसार हामी जीवन जिउँ भने परमेश्वरले हामीलाई आकाश उघारेर आशिष दिनुहुनेछ। होइन, आकाश उघारेर आशिष दिनुहुन्छ कि तपाईँ र मैले हामीले मात्र होइन, हाम्रो सबै सन्तानहरूले हाम्रा सबै व्यवसायहरूमा र सबै कुरामा हाम्रो मेहनत परिश्रममा सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। किनभने उहाँ जीवित परमेश्वर जो आशिषका मूल हुनुहुन्छ, आशिषको स्रोत हुनुहुन्छ र उहाँले त्यो भण्डार उघारेर, त्यो आकाश उघारेर तपाईँ र मलाई आशिष दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यसकारण आज तपाईँ र मैले हामीले प्रभु मलाई आज्ञाकारी हुन सिकाउनुहोस्, होइन, आज्ञाकारी हुन सिकाउनुहोस् भनेर हामीले प्रार्थना यदि गर्छौँ भने सबै कुरा प्राप्त आज्ञाकारीमा छ, आज्ञाकारीमा छ। जसले सम्पूर्ण कुरा छोडेर ऊ परमेश्वरको आज्ञाकारी जीवन जिउँछ र उसले परमेश्वरको वचनलाई पालन गर्छ भने उसले आशिष प्राप्त गर्छ। हुन्छ, म आज परमेश्वरको वचनबाट यति गर्नेछु र अब बाँकी समय म हाम्रो जीवन बाबुलाई दिनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।